नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। म श्रद्धा रियाल। सुरु गरौँ अहिलेका मुख्य समाचारबाट। रुसी सेनामा कार्यरत लमजुङका एक युवाको मृत्यु भएको पुष्टि। अहिलेसम्म रुस-युक्रेन युद्धमा होमिएका 13 नेपालीले गुमाए ज्यान। जोखिम न्यूनीकरणबारे सचेतनासहित आज भूकम्प सुरक्षा दिवस मनाइँदै जाजरकोट भूकम्पपीडित अझै त्रिपालमुनि रात काट्न बाध्य। अमेरिकी राष्ट्रपतिको उम्मेदवार छनौटका लागि आयोवामा भएको प्रारम्भिक चुनावमा पूर्वराष्ट्रपति ट्रम्प विजयी। रिपब्लिकनबाट मनोनयन जित्ने दौडमा ट्रम्प पहिलो स्थानमा। र प्रधानमन्त्री कप क्रिकेटमा पुलिस क्लबको लगातार दोस्रो जित। सुजन थपलियाको शतकका बावजुद कोशी प्रदेश 7 विकेटले पराजित। रुस-युक्रेन युद्धमा थप एक नेपालीको मृत्यु भएको छ। रुसी सेनामा भर्ती भएका लमजुङ दुधपोखरी गाउँपालिका 1 घामर चोकका 32 वर्षीय साजन गुरुङको मृत्यु भएको हो। साजनको मृत्युबारे परराष्ट्र मन्त्रालयले औपचारिक जानकारी नगराए पनि परिवारले भने क्रियाकर्म समेत गरिसकेको छ। साजन वैदेशिक रोजगारीका लागि भन्दै गत भदौ पहिलो साता विदेश उडेका थिए। खाडी मुलुक जान्छु भनेर हिँडेका साजन रुसी सेनामा भर्ती भएको जानकारी परिवारले गत असोजमा मात्रै पाएको थियो। रुसी सेनाको पोसाक लगाएर खिचेको फोटो घरमा पठाए लगत्तै उनी परिवारको सम्पर्क बाहिर थिए। साजन रुस-युक्रेन युद्धमा मारिएको खबर जर्मनीमा रहेका कान्छा छोरा कुमारले 5 दिन अघि दिएको बुवा श्रीमान गुरुङले बताए। कुमारले दिएको जानकारीका आधारमा परिवारले पुस 29 गते साजनको क्रियाकर्म गरिसकेको वडाध्यक्ष दुर्गामान गुरुङले जानकारी दिए। गुरुङ दुधपोखरी गाउँपालिकाका वाइसिएल अध्यक्ष समेत बनेका थिए। उनको घरमा बुवा, आमा, श्रीमती र एक छोरा छन्। साजन समेत गरी रुस-युक्रेन युद्धमा ज्यान गुमाउने नेपालीको संख्या 13 पुगेको छ। भूकम्पको जोखिम न्यूनीकरणबारे सचेतनाका गतिविधिसहित आज 26औं भूकम्प सुरक्षा दिवस मनाइँदैछ। काठमाडौँमा आज आयोजित कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री नारायणकाजी श्रेष्ठले विपद व्यवस्थापन र भूकम्प प्रतिरोधी संरचना निर्माणमा तीनवटै तह मिलेर काम गर्नुपर्ने बताए। असुरक्षित भवनलाई सुरक्षित बनाउनु पर्ने र नयाँ संरचना निर्माण गर्दा आचार संहिता पालनामा कडाई गर्नुपर्ने उनको भनाइ छ।
विद्यमान सबै संरचनाहरू कति सुरक्षित छन्, कति असुरक्षित छन् भन्ने जोखिम आकलन गर्ने, असुरक्षित रहेका भवनहरूको प्रबलीकरण लगायत विधि प्रयोग गरी सुरक्षित बनाउने र नयाँ बन्ने भवन तथा संरचना भूकम्पबाट सुरक्षित हुने गरी संहिता पालन गर्न गराउनमा पनि यस महानगरले अग्रणी भूमिका खेल्नेछ भन्ने विश्वास लिएको छु। धन्यवाद।
विक्रम सम्वत 1990 माघ 2 गतेको 8.4 म्याग्निच्युडको विनाशकारी भूकम्पको सम्झनामा 2055 सालदेखि हरेक वर्ष भूकम्प सुरक्षा दिवस मनाइँदै आएको छ। उक्त भूकम्पमा परी 8,519 जनाको मृत्यु भएको थियो भने 80,000 घरसहित 2,07,000 भन्दा बढी संरचना भत्किएको थियो। यसैगरी 2072 वैशाख 12 गतेको गोर्खा भूकम्पमा परी 8,670 जनाको निधन भएको थियो भने 7 लाखभन्दा बढी आवासमा क्षति पुगेको थियो। गत कार्तिक 17 गतेको जाजरकोट भूकम्पमा परी जनधनको धेरै नै क्षति भएको छ।
हुँदैन, कसले लाग्छ।
उक्त भूकम्पमा पीडितहरू अहिले पनि त्रिपाल मुनि रात काट्न बाध्य छन्। देशैभरका ग्रामीण भेग र सहरी क्षेत्रमा समेत कच्ची र जीर्ण घरहरूले भूकम्प जाँदा हुन सक्ने क्षतिको जोखिम निम्त्याइरहेका छन्। नेपाल वायुसेवा निगमको वाइड बडी जहाजमा प्राविधिक समस्या आएपछि ग्राउन्डेड भएको छ। जहाजमा प्राविधिक समस्या आएपछि हिजो राति दोहा उड्ने तयारीमा रहेका 276 यात्रु रोकिएका थिए। उनीहरूलाई राति होटलमा राखिएको थियो। निगमका प्रवक्ता रमेश पौडेलका अनुसार वाइडबडी जहाजको फ्लाइट कन्ट्रोल सेन्टरमा समस्या आएपछि उडान रोक्नु परेको हो। ग्राउन्डेड जहाजको अहिले प्राविधिक मर्मत भइरहेको छ। रोकिएका यात्रुलाई आज साँझ 7:45 बजे वैकल्पिक उडान मार्फत गन्तव्यमा पठाइने प्रवक्ता पौडेलले जानकारी दिए। निगमको अन्तर्राष्ट्रिय उडानका लागि 4 जहाजमध्ये एक न्यारो बढी जहाज मर्मतका लागि इजरायल पठाइएको छ। निगमको जहाजमा पटक पटक प्राविधिक समस्या आउँदा उडान प्रभावित हुने गरेको छ। अन्तर्राष्ट्रिय उडानका लागि 2 न्यारो बढी र 2 वाइड बढी जहाज छन्। सरकार र राष्ट्र बैंकले नीतिगत रूपमा सहज बनाए पनि घर जग्गा कारोबारमा त्यसको कुनै असर देखिएको छैन। घर जग्गा कारोबार उच्च हुने महिना पुसमै निराशाजनक कारोबार भएको व्यवसायी बताउँछन्। यद्यपि सरकारले पनि कारोबारमा सुधार आउन थालेको दावी गर्दै आएको छ।
भूमि व्यवस्था तथा अभिलेख विभागका अनुसार पुसमा 45,271वटा जग्गाको कारोबार भएको छ, जुन गत मङ्सिरको तुलनामा बढेको देखिएको छ। 6 महिनामा यो उच्च कारोबार हो, तर यो कारोबार 2 वर्ष अघिको पुस महिनाको तुलनामा भने 35% कम हो। 2077 पुसमा 76,523वटा जग्गाको कारोबार भएको विभागको तथ्याङ्क छ। घर जग्गा कारोबार बढाउन सरकारले गत वैशाखमा जग्गाको कित्ताकाट खोलेको थियो भने राष्ट्र बैंकले गत मङ्सिरमा घर जग्गा कर्जाको जोखिम भार घटाएको थियो। तर यो नीतिगत पहलको असर बजारमा देखिन सकेको छैन। पछिल्लो समय व्यवहार मिलाउन व्यवसायीले ऋण लिएका व्यक्तिलाई जग्गा नै बुझाएकाले पनि कारोबार बढेको देखिएको व्यवसायी बताउँछन्।
चाहिँ विभिन्न सहकारी संस्थामा चाहिँ भएका समस्याका कारणमा सहकारी पीडितहरूले आफूले जे पाइन्छ त्यही लिने र आफ्नो व्यवहार मिलाउने एउटा चाहिँ सहकारी पीडितहरूको त्यस्तो खालको चाहना देखिन्छ भने सहकारी सञ्चालकहरूले पनि सस्ता जमिनहरू लिने र आफूले किनेको भन्दा बढी मूल्यमा उनीहरूलाई किनाएर केही पैसा थप्न लगाउने र बाँकी पैसा चाहिँ हिसाब मिलान गर्ने यो प्रवृत्ति पनि सहकारी सेक्टरहरूबाट भइराखेको देखिएको कारणले गर्दा यो कारोबार सङ्ख्या अलिकति बढेको देखिएको हो।
गत असोजमा भन्दा पुसमा बढी कारोबार भएको देखिए पनि राजस्वमा कमी आएको छ। असोजमा 4 अर्ब 8 करोड सङ्कलन भएकोमा पुसमा 3 अर्ब 20 करोड मात्रै उठेको तथ्याङ्क छ। सहरी क्षेत्रका उच्च मूल्य भएका जग्गाभन्दा ग्रामीण भेगका जग्गाको कारोबार बढेकाले राजस्व नबढेको हो। यस्तै मङ्सिरसम्म व्यक्तिगत आवास कर्जा 8.5% बढेको भए पनि व्यावसायिक घर जग्गाको कर्जा भने घटेको छ। प्युठानका स्थानीय तहहरूले पर्यटन पूर्वाधारमा पछिल्लो 7 वर्षमा 50 करोड रुपैयाँभन्दा बढी खर्च गरेका छन्। यसरी बनाइएका संरचनाले पर्यटन प्रवर्धन भई स्थानीयको आय आर्जनमा सहयोग पुग्ने विश्वास छ।
प्युठानको मल्लरानी गाउँपालिकाले पर्यटन प्रवर्धनका लागि सदरमुकाम खलङ्गाको शिर मल्लरानीमा पूर्वाधार बनाइरहेको छ। मल्लरानी डाँडालाई पर्यटकीय गन्तव्य बनाउन चिल्ड्रेन पार्क निर्माणका लागि प्रदेश सरकार र गाउँपालिकाको संयुक्त लगानीमा 5 करोड रुपियाँको काम भइरहेको छ। पछिल्लो 7.5 वर्षमा यो गाउँपालिकाले पालिकाभित्रका एक दर्जन बढी पर्यटकीय गन्तव्यको पूर्वाधार विकासमा 10 करोड बढी खर्च गरेको छ।
डाँडामा भए पनि कमसेकम बस पार्क निर्माण भइरहेको छ भने माथि पिकनिक स्पटहरू र चिल्ड्रेन पार्क निर्माणाधीन छ र यो आर्थिक वर्षमा भनौँ न करिब करिब यी काम सबै सम्पन्न हुन्छन्।
प्युठानका अरू स्थानीय तहले पनि पर्यटकीय पूर्वाधार निर्माणमा जोड दिएका छन्। प्युठान नगरपालिका 6 मा रहेको झुलेनी हालसालै विकास भएको नयाँ पर्यटकीय गन्तव्य हो। मठ मन्दिरसँगै विभिन्न भौतिक संरचना निर्माण गरेर यस क्षेत्रलाई आकर्षक बनाइएको छ। उक्त क्षेत्रमा प्युठान नगरपालिका र प्रदेश सरकारको झन्डै 1 करोड रुपियाँ खर्च भएको छ। सरकारले सार्वजनिक गरेको नयाँ 100 पर्यटकीय गन्तव्यमा सूचीकृत झिमरुक गाउँपालिकाको रक गार्डनमा पनि गाउँपालिकाले पछिल्लो 5 वर्षदेखि लगानी गरिरहेको छ। रक गार्डनमा पिकनिक स्पट, सिँढी निर्माण लगायतका काममा 5 करोड खर्च भइसकेको छ भने बगैँचा बनाउन 23 करोड रुपियाँ लाग्ने अनुमान छ।
परम्परा रीतिरिवाजसँग जोडिएका स्थानहरूलाई पर्यटकीय गन्तव्यको रूपमा विकास गर्ने गरेर हामीले अहिले पर्यटन पूर्वाधार विकास गरिरहेका छौँ।
जे जे छ स्रोत साधनलाई त्यहीँको चाहिँ तपाईँको राम्रो बनाएर अलिकति हेर्न लायकको चाहिँ बनाएर अब अगाडि बढ्ने खालको चाहिँ ऊहरू भएका छन्।
स्वर्गद्वारी पुग्ने आगन्तुकलाई जिल्लाका अन्य गन्तव्यमा पनि पुर्याउने योजना स्थानीय सरकारको छ। तर पूर्वाधार निर्माणलाई मात्रै जोड दिएका स्थानीय तहहरूले प्रचार प्रसार तथा प्रवर्धनमा ध्यान दिन सकेका छैनन्। स्थानीय उत्पादनको बजारीकरण सहज बनाउँदै कला संस्कृतिको प्रचार प्रसारमा पनि राम्रो आयार्जन गर्न सकिने सम्भावना छ। तर त्यसका लागि सरकारी र निजी क्षेत्रबीच साझेदारीको खाँचो छ।
केन्द्रबिन्दुमा स्वर्गद्वारलाई राखेर अरू सेरोफेरोका पर्यटनका प्रवर्धन गर्न सक्ने हो भने निकै सम्भावनाहरू छन्।
भौतिक संरचना निर्माणले मात्रै पर्यटन विकास हुन नसक्ने भएकाले स्थानीय नागरिकले त्यसमा अपनत्व लिने वातावरण बनाउनतर्फ पनि ध्यान दिन आवश्यक छ। कान्तिपुर समाचारका लागि शमशेर विक्रम जीसी, मल्लरानी, प्युठान।
वनपाखामा पाइने अल्लोबाट टोपी, कोट, जुत्ता जस्ता उपयोगी सामग्री बनाउन सकिन्छ भन्ने त सबैलाई थाहा छ। तर नेपालमा उत्पादित त्यस्ता सामग्रीको बजार विदेशमा पनि छ भन्ने जानकारी धेरैलाई नहुन सक्छ। सङ्खुवासभामा मात्रै अल्लोका सामग्रीको वार्षिक 3 करोड रुपियाँसम्मको कारोबार हुन्छ। स्थानीय स्तरमा रहेको सम्भावनाको पहिचानले गाउँका महिलालाई स्वावलम्बी बनाएको छ।
सङ्खुवासभा बालाकी कृष्णकुमारी कुलुङलाई अल्लोले स्वरोजगार बनाएको छ। उनी जंगलमा खेर गइरहेको अल्लोबाट कोट, सल, पर्स, झोला, टोपी, जुत्ता लगायतका विभिन्न सामग्री बनाउँछिन्। यस्ता सामग्री देश विदेशमा बेचेर वार्षिक 5 लाख रुपियाँसम्म आम्दानी गर्न उनी सफल भएकी छिन्।
उनले चलाएको अल्लो कपडा उद्योगमा सिस्नो टिप्नेदेखि तान बुनेर कपडा उत्पादन गर्ने काममा 300 बढी महिलाले रोजगारी पाएका छन्।
यति काम छ हाम्रो दिदीबहिनीहरूले उत्पादन गरेको छ होइन। हामी चाहिँ अब जो व्यापार होइन पसलहरू खोलेको छौँ, जो व्यवसाय छौँ, त्यहाँदेखि मात्रै नभएर अरूले पनि छिटफुट होइन, जो चाहिँ जहाँ बस्नुहुन्छ त्यसरी चाहिँ अब बिक्री वितरण कोसेलीको रूपमा होइन, त्यसरी जाँदाखेरि जिल्लादेखि सबै अनुमानमा चाहिँ त्यस्तो चाहिँ हाम्रो जिल्लामा पैसा चाहिँ भित्रिन्छ होला लाग्छ मलाई होइन। राम्रै दिदीबहिनीले अब घरमा रहेर आय आर्जन चाहिँ त्यो थोरै बाँचेको समयलाई सदुपयोग गर्दाखेरि त्यो त्यति चाहिँ आउँछ, त्यति चाहिँ हामीलाई खुसी छौँ।
अल्लोबाट बनेका सामग्रीको माग बढ्न थालेपछि कुलुङ जस्तै सङ्खुवासभाका 1000 भन्दा बढी महिला आत्मनिर्भरताको बाटोमा छन्।
धागो बनाउनेहरू हुन्छ, सल मफलर बुन्नेहरू हुन्छ, सबै घरमा छ। हाम्रो बाला सिसुवा तामको माग्दा सिलिजोङको जति सबै रोजगार भनेको यही अल्लो हो। अरूभन्दा पनि यही अल्लोको यही अल्लै छैन भने त अब त्यहाँको समस्या त धेरै हुन्छ होइन। अल्लै छैन भने त अब त्यहाँको जनजीवन नै ठप्प हुन्छ जस्तो लाग्छ मलाई।
घरेलु तथा साना उद्योग कार्यालय सङ्खुवासभाले वार्षिक 330 जना भन्दा बढी साना तथा घरेलु उद्योगीलाई विभिन्न प्रकारका सिपमूलक तालिम समेत दिँदै आएको छ। यस्तो तालिम अल्लोका सामग्री बनाउने काममा उपयोगी बनेको छ। घरेलु कार्यालयमा 3300 साना उद्योगीले व्यवसाय दर्ता गरेका छन्।
अब अल्लोलाई चाहिँ विशेष गरी प्रविधिकरण गर्ने, अल्लो व्यवसायहरूलाई सङ्गठित गर्ने र विभिन्न चाहिँ नयाँ प्रविधिहरू, तानहरू दिने लगायतको सिपहरू दिने, तालिमहरू दिने लगायतको तालिमहरू सञ्चालन गरिरहेको छ। यसबाट चाहिँ उहाँहरू अलिकति लाभान्वित हुनुभएको छ। अल्लो व्यवसायलाई चाहिँ अलिकति विविधीकरण गर्नुपर्छ भनेर अन्य अन्य प्रडक्टहरू पनि निकाल्ने कामहरू भएको छ। यसबाट यहाँका विशेष गरी उच्च हिमाली भागका सिलिचोङ गाउँपालिका लगायतका ठाउँहरूका महिलाहरू चाहिँ लाभान्वित हुनुभएको छ।
सङ्खुवासभाको सिलिचुङ गाउँपालिकाको बाला, सिसुवा, ताम्कु, माङतेवा, याफू लगायतका गाउँमा अल्लो पाइन्छ। यहाँ उत्पादन गरिएका अल्लोका सामग्री स्वदेशी बजारसँगै भारत, पाकिस्तान, कोरिया, बेलायत, अमेरिका लगायतका देशमा समेत निर्यात हुने गरेको छ। सङ्खुवासभामा वार्षिक 3 करोड रुपियाँ बराबरको अल्लो जन्य सामग्रीको कारोबार हुने गरेको छ। कान्तिपुर समाचारका लागि दिपेन्द्र शाक्य, सङ्खुवासभा।
रौतहटको फतुवा विजयपुर नगरपालिकाको पहिलो कार्यकाल निकै विवादमा बित्यो। अहिले पनि नगरपालिकामा फेरि विवाद बढ्दा सेवा प्रवाह प्रभावित छ। दोस्रो कार्यकालको 2 वर्ष नबित्दै अख्तियारले नगर प्रमुखलाई निलम्बित गरेसँगै पालिका अहिले प्रमुखविहीन छ। रौतहटकै गरुडा र कटहरिया नगरपालिकाका कार्यालयमा ताला लागेको छ, जसका कारण स्थानीय तहको कामकाज प्रभावित छ।
रौतहटको पश्चिमी भेगमा रहेको फतुवा विजयपुर नगरपालिका दोस्रो कार्यकालको निर्वाचन सम्पन्न भएको 1.5 वर्ष बितिसकेको छ, तर पालिकामा देखिएको विवाद शान्त हुने कुनै सुरसार छैन। अख्तियारले नगर प्रमुख गोपाल यादवलाई निलम्बित गरेसँगै पालिका प्रमुख विहीन छ। पछिल्लो 8 महिनादेखि तलब नपाएका शिक्षकहरू धारणामा बसेका छन्। समयमा नगरसभा हुन नसक्दा विकास निर्माणका काम समेत प्रभावित भएका छन्।
शिक्षक कर्मचारीहरूले तलब खान पाएका छैनौँ। त्यसैको लागि हामीले शिक्षक कर्मचारीहरू धरनामा बसिरहेका छौँ।
त्यस्तै जिल्लाको कटहरिया र गौडा नगरपालिकामा पछिल्लो विकास निर्माणका काम, कर्मचारीको भर्ना, खर्चको विवरण सार्वजनिक लगायतका माग गर्दै तालाबन्दी गरिएको छ। पटक पटक विवरण माग्दा पनि नगरपालिकाले प्रष्ट जवाब नदिएपछि तालाबन्दी गरिएको छ।
एजेन्सीके कागज मङ्गली उ भी न देलक, स्वास्थ्यके दवाइ किनलक उ भी न देलक ओकर हिसाब। अब कर्मचारीके लिस्ट मङ्गली उ भी न देलक। से 10 महीनाके बाँकी बा कर्मचारीके तलब।
कि यो नगरपालिकामा कतिको कहाँबाट आम्दानी छ त्यो सार्वजनिक गर्ने, कर्मचारीहरूको तलब 12 एक कसैको 12 महिनाको, कसैको 14 महिनाको, कसैको 8 महिनाको, यो मेस्तरहरूको 10 महिनाको तलब जो काम गरेको उनीहरूको तलब दिएन। कति कर्मचारी हाम्रो रहेछ नगरपालिकामा त्यो सबै सार्वजनिक हुनु पर्यो र को कहाँ छ त्यो पनि हुनु पर्यो, कसले कति खाइरहेछ त्यो पनि प्रष्ट हुनु पर्यो।
जनप्रतिनिधि बीचको कलहका कारण रौतहटका स्थानीय तहको पहिलो कार्यकाल पनि विवादित थियो। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।
काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डङ्गोलले विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर विपदबाट क्षति कम हुने संरचना निर्माण गर्न लाग्नुपर्ने बताएका छन्। भूकम्प सुरक्षा दिवसको अवसरमा मंगलबार आयोजित कार्यक्रममा उपमेयर डङ्गोलले विद्यालयमा ठूलो संख्या हुने भएकाले विद्यालय पुनर्निर्माणको काम थाल्नुपर्ने बताएकी हुन्। उनले विद्यालयको पुनर्निर्माणका लागि स्थानीय सरकारले स्रोत साधनले मात्रै नपुग्ने, प्रदेश र केन्द्र सरकारले दिनुपर्ने उनको भनाइ छ। उनले विपदबाट जोगिन संघ, प्रदेश र स्थानीय सरकार मिलेर काम गर्नुपर्ने बताइन्।
विद्यालयलाई पहिलो प्राथमिकतामा राखेर हामीले भूकम्प लगायतका विपदहरूबाट जोग्नको लागि ठेक्ने संरचना बनाउनको लागि विद्यालयबाट सुरु गरौँ।
नेपाल भूकम्पको जोखिममा विश्वमा 11औं स्थानमा पर्ने भएकाले कुनै पनि बेला भूकम्प आउन सक्ने भएकाले विपदबारे पूर्व तयारी गर्नुपर्ने उनको भनाइ छ। अब जनमतमा आजको प्रश्न।
जनमत प्रायोजक।
संरक्षित क्षेत्रमा पूर्वाधार निर्माण तथा उद्योग स्थापना सम्बन्धी मापदण्ड खुकुलो बनाउनुलाई के भन्ने? ए वन विनाशको डर, बी भोटको राजनीति र सी विकास मैत्री नीति। जनमतको अन्तिम परिणाम आज बेलुका 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। कान्तिपुर समाचार अहिलेलाई सकियो।